एमाले पार्टी के मेरो मृत्युको जिम्मा लिनुहोस् क्या? तपाईँको नेता, तपाईँको जनता, तपाईँको कार्यकर्ताहरूलाई सम्हाल्नुहोस्। मेरो जिन्दगी बर्बाद पारेको चाहिँ ऐन महरा रक्षा बम भन्नेले।
काण्डै काण्ड त्यहाँ त के भन्ने, अझ यो भन्न त नमिल्ने होला होइन। महिलाहरूप्रति हेर्ने दृष्टिकोण त्यो पार्टीको के हो, अथवा त्यो पार्टीभित्र रहेका नेताहरूको भनौँ न, त्यो पार्टीको भन्दा नि त्यो पार्टीभित्र रहेका नेताहरूको अब कहिले शेरधन राईदेखि लिएर होइन, अब यो युवाका सङ्घका चाहिँ इन्चार्जहरूदेखि लिएर अहिले चाहिँ तपाईँको विद्यार्थीका चाहिँ पूर्व अध्यक्षदेखि लिएर होइन, भयभरका नेता जति अब काण्डै काण्डले भरिने, माओवादीमा चाहिँ महरा चाहिँ सुनकाण्डले भरिने होइन, खुलेआम गर्लफ्रेन्ड चाहिँ फेरि फेरि राखेको छ, महँगा महँगा होटेलमा घुमेको छ, अपार्टमेन्ट अपार्टमेन्टमा गर्लफ्रेन्ड राखेको छ, फेरि गर्लफ्रेन्डको मोबाइल लुट्न गएको छ, फेरि गर्लफ्रेन्डलाई थर्काएको छ, गर्लफ्रेन्डको सेक्युरिटी राखेको छ। यस्ता पनि राजनीति हुन्छ भन्ने ठाउँमा नेपालको अवस्था पुग्यो।
गर्लफ्रेन्डहरू पनि रुँदै न्याय माग्नु पर्ने, त्यो पनि फेसबुकमा लाइभ बसेर रुँदै बस्नुपर्ने अवस्था आयो होइन।
के साध्य अब चाहिँ उहाँहरू ठुल्ठुला बा आमा अब भाउजूहरूको संरक्षणमा हुनुहुन्छ, अब कसले छुने उहाँहरूलाई? त्यो सन्दीप लामिछाने गर्लफ्रेन्डसँग घुम्यो भने जेलमा पर्न पर्ने होइन, अनि त्यसपछि युवा नेताहरूलाई काण्ड लाग्यो भने चाहिँ अब कसैले पनि नसमात्ने हेर्नुहोस् होइन, अब उहाँहरू त एकदम फुकेको साँडे जस्तो हुनुभयो होइन, उहाँहरूलाई कसले छुने? यसरी चाहिँ बिचल्ली बनाएर छोडिदिने घटनाले गर्दाखेरि त हेर्नुहोस् अब चाहिँ नेपालका चाहिँ युवतीहरू कति सुरक्षित छन् त राजनीतिमा? नेपालको राजनीति कसरी चलेको रहेछ त होइन? यो नेपालको राजनीति कस्तो थलो, के सिकाउन खोजेका नेपालका युवा नेताहरूले नयाँ पिँढीलाई के सिकाउन खोजे? यो मोज मस्ती गर्ने र चाहिँ छोरी मान्छेलाई एबोर्सन गरेर आएर चाहिँ छोडिदिने थलो हो के? छोरी मान्छेलाई चाहिँ खेलाउनको पात्र बनाउने थलो हो नेपालका शक्तिशाली राजनीतिक पार्टीहरू? एकदम स्पष्ट जानकारी छ, उहाँहरू मिडियामा पनि आउन सक्नुहुन्न अनि र उहाँहरूलाई पार्टीले स्पष्ट रूपमा स्पष्टीकरण पनि सोध्दैन। तडकबडक गर्नुहुन्छ, दुई चारजना युवाहरू अगाडि पछाडि लाउनुहुन्छ, पार्टीलाई परेको बेला ढुङ्गा हान्ने युवा जम्मा गर्नुहुन्छ होइन, कलेज कलेजमा विद्यार्थीहरू चाहिँ परिचालन गर्नुहुन्छ होइन। अब पार्टीलाई चाहिएको पनि त्यही हो। विभिन्न नेताहरूको काण्ड आइरहेछन् होइन, त्यहाँमाथि पनि महिलासँग जोडिएर संवेदनशील काण्डहरू आइरहेछन्। अनि त्यही काण्ड कलाकारलाई लाग्दा जेल जानुपर्ने होइन, त्यही काण्ड चाहिँ आम सर्वसाधारणलाई लाग्दा जेल जानुपर्ने, त्यही काण्ड चाहिँ क्रिकेट खेलाडी जस्तो मान्छेलाई लाग्दा चाहिँ जेल जानुपर्ने होइन। नेतालाई जेल जाँदाखेरि चाहिँ अब के एउटा चाहिँ कानुन बनाउनको निम्ति म आदरणीय नेताजीहरूलाई सुझाव दिन चाहन्छु भने अब युवा नेता चल्दा पुर्दा नेतालाई महिला काण्ड लाग्दाखेरि कारवाही नहुने, आम सर्वसाधारणलाई कारवाही हुने भनेर एउटा कानुन तपाईँहरूले चाहिँ बनाइदिनु पर्यो, संसदमा त्यो चाहिँ एउटा विधेयक पेश गरिदिनु पर्यो।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा रेस्क्यु नेपालका प्रवक्ता दीपक विशी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
पछिल्लो समय यो राजनीतिमा के भइरहेको छ? प्रचण्ड प्रधानमन्त्रीज्यूले फेरि उथलपुथलको सङ्केत छ, जे पनि हुनसक्छ भन्ने किसिमको अभिव्यक्ति हिजो अस्ति नै दिनुभएको छ। त्यो सत्ता परिवर्तन गरेको केही दिनभित्रै फेरि यस्तो अभिव्यक्ति आउनु निकै चासोजनक तरिकाले हेरिएका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ नेपालको राजनीतिको निर्लज्जताको पराकाष्ठा भनिन्छ यसलाई। नेपालमा राजनीति गर्नेहरू यति दूषित भए कि, नेपालमा राजनीति गर्ने मान्छेहरू यति चाहिँ अस्थिर भए कि एकदम लाजै नमानिकन भन्न थाले कि म बाँचुन्जेल चाहिँ जता पनि सरकार फेर्न सक्छु, जे पनि गर्न सक्छु, राजनीतिक रूपमा जस्तो किसिमको गद्दारी पनि गर्न सक्छु, बेइमानी पनि गर्न सक्छु भन्ने किसिमको सङ्केत उहाँले गर्नुभयो। यो चाहिँ नेपाली जनताको निम्ति यो निकै दुर्भाग्य हो, यो दुःखद कुरा हो भनेर भन्न चाहन्छु।
अब जुन रूपमा रवि लामिछानेले एकदम हर्षित भएर पुरै जोस जाँगरका साथ गृह मन्त्रालयमा पाइला टेकेका थिए नि, तर प्रधानमन्त्रीको त्यो बोलीले त उहाँको खुट्टा पनि डगमगाउने स्थिति पुग्यो नि त।
होइन, यहाँ त रवि लामिछाने चाहिँ कति मिनट प्रधान के अरे गृहमन्त्री हुने हो, कति घन्टा हुने हो, कति महिना हुने हो भन्ने कुरा त एकदम गाह्रो कुरा भयो। किनकि गठन जसको आडमा चाहिँ रवि लामिछाने गृहमन्त्री हुनुभएको छ, त्यसको जुन मियो जुन चाहिँ खुट्टा पिलर हो त्यो सरकारको प्रधानमन्त्रीको नै ठेगान छैन भनेर प्रधानमन्त्री आफैले भनिसक्नुभयो। जतिन्जेलसम्म बाँचिरहन्छु त्यतिन्जेलसम्म म जति बेला नि सरकार भत्काउँछु, जति बेला नि सरकार बनाउँछु, जे पनि गर्छु भनेर जुन अभिव्यक्ति गर्नु त्यो अभिव्यक्तिले सायद नेपालको अहिलेको आर्थिक सङ्कट र अहिलेको नेपालको नेपाली जनताहरूको जनजीविकाको अवस्था, यो सबै अवस्थालाई हेर्ने हो भने नेपालको अहिलेको आर्थिक सङ्कट टार्ने किसिमको, अहिलेको सारा युवाहरूलाई नेपालमै रोजगारी प्रदान गर्ने किसिमको र सारा युवाहरूलाई यहीँ कसरी अडाउने र यो देश कसरी समृद्धि बनाउने भन्ने किसिमको चाहिँ राज्य सरकारले ठोस कार्यक्रम ल्याउनु पर्ने ठाउँमा सरकार त जतिखेर नि सरकार चेन्ज गर्छु, जतिखेर नि मन्त्री बनाउँछु, जतिखेर नि मन्त्री फुकालिदिन्छु भनेर भन्नमा व्यस्त हुने स्थिति बन्यो।
यो रहस्यमय तरिकाले अब पछिल्लो समय हेर्नु न, प्रधानमन्त्रीको त्यो बोली आउनु, देउबा भारत, देउबा पत्नी भारतमा हुनु, देउबा बालुवाटारमा हुनु, नारायण काजी श्रेष्ठ चाइनामा हुनु र केपी ओली जिल्ला पर्नु, यो के अवस्था हो यो?
नेपालको राजनीतिमा उत्तर र दक्षिणको नयाँ किसिमको गठबन्धन बनेको छ अहिले। पहिला दक्षिणसँग मात्रै कम्फर्टेबल भन्थ्यो, अब अहिले उत्तर र दक्षिणको धेरै प्रभाव छ र उत्तर र दक्षिण निकै सक्रिय छ। अब यो भन्न त हामीले कति हुन्छ कति हुँदैन, यो राजनीतिक दलका नेताहरूको अवस्था नेपाली जनताले छर्लङ्गै देखाएका छन्। तर स्पष्ट रूपमा यति धेरै विदेशी शक्तिको हस्तक्षेप, खुल्लम खुल्ला हस्तक्षेप होइन, तपाईँको चाइना र अमेरिकाको चाहिँ डाइरेक्टली इन्डाइरेक्टली, अमेरिका र भारतको चाहिँ यति धेरै हस्तक्षेप, यो सबै हेर्दाखेरि नेपालको राजनीतिमा नेपाल चाहिँ एकदमै डरलाग्दो अवस्थामा पुग्यो। नेपालको राजनीति नेपाली जनताको हातमा छैन, नेपाली नेताहरूको हातमा छैन।
त्यसो भए प्रचण्ड गोटी भनिरहेका छन् होइन?
एउटा खरदार पनि नेपालको सरकारले चाहिँ आफै चेन्ज सरुवा गर्न सक्ने अवस्था छैन। त्यो अवस्थामा पुग्यो मुलुक। नेपालको हरेक चाहिँ मामलामा विदेशीको सिधा सिधा हस्तक्षेप हुने, एकदम नाङ्गो हस्तक्षेप हुने कुरा चाहिँ यो अब 2 घन्टा पनि नलागिकन सरकार चेन्ज गरे। तपाईँको राति सुतेका शेरबहादुर देउवाले बिचरा भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ प्रतिपक्षी दलको नेता हुनु पर्यो होइन। यो किसिमको डरलाग्दो परिस्थिति जसरी सिर्जना भयो, यसले नेपालको राजनीति एकदम घिनलाग्दो अवस्थामा पुग्यो। नेपाली जनताले एकदम छिट्टै सोच्नुपर्ने परिस्थिति निर्माण भइसक्यो।
अब जुन रूपमा पछिल्लो समय ठुल्ठुला पार्टीहरू छन् नि, त्यहाँसँग जोडिएका युवा नेताहरूका एकपछि अर्को काण्डहरू पनि सार्वजनिक भएका छन्, तपाईँले आफैले पनि हेर्नुभयो होइन? यो युवाहरूका छन् नि जो भर लाग्दा आश लाग्दा युवाहरू, जसलाई ती पार्टीहरूका खम्बा भनिन्छन् बलियो यो, तर उहाँहरूकै काण्डहरू सार्वजनिक हुँदाखेरि तपाईँले कस्तो लागिरहेछ?
एकदम दुःख लागिरहेछ। नेपालको राजनीति चाहिँ अहिलेका राजनीतिक दलका नेताहरू चाहिँ साँच्चीकै यो देशमा नयाँ पुस्ताले मात्रै नेतृत्व गरेर सरकार बन्ने हो भने अहिलेका राजनीतिक दलका धेरै 80% 90% नेताहरू जेलमा भेट्न जानुपर्ने परिस्थिति त बन्यो। यो त
अब एमालेमा त नेतै रहेनन् जस्तो स्थिति आइसक्यो।
ए काण्डै काण्ड, त्यहाँ त के भन्ने, अझ यो भन्न त नमिल्ने होला होइन। महिलाहरूप्रति हेर्ने दृष्टिकोण त्यो पार्टीको के हो, अथवा त्यो पार्टीभित्र रहेका नेताहरूको भनौँ न, त्यो पार्टीको भन्दा नि त्यो पार्टीभित्र रहेका नेताहरूको अब कहिले शेरधन राईदेखि लिएर होइन, अब यो युवाका सङ्घका चाहिँ इन्चार्जहरूदेखि लिएर अहिले चाहिँ तपाईँको विद्यार्थीका चाहिँ पूर्व अध्यक्षदेखि लिएर होइन, भयभरका नेता जति अब काण्डै काण्डले भरिने, माओवादीमा चाहिँ महरा चाहिँ सुनकाण्डले भरिने होइन। अनि यो काण्ड देख्दा त एकदम दिगदार लाग्यो। नेपाली युवाहरू कसरी बस्ने, के भनेर बस्ने होइन भन्न चाहिँ यो दिनको 4000 दरले विदेश गएका युवालाई सबलाई नेपाल फर्काउँछु भनेर चाहिँ त्यसरी उहाँहरूले जो काण्डवाला नेताहरू हुनुहुन्छ उहाँहरू नै घाँटी तानी तानी ए हामी मात्रै सम्भव छौँ, हामीले चाहिँ यहाँ सब गर्छौँ, सब ठिक पार्छौँ भनेर भन्नुहुन्छ। तर अहिलेको राजनीतिक हरकत, उहाँहरूको चाहिँ राजनीति गर्ने नेताहरूको हरकत खुलेआम गर्लफ्रेन्ड चाहिँ फेरि फेरि राखेको छ, महँगा महँगा होटेलमा घुमेको छ, अपार्टमेन्ट अपार्टमेन्टमा गर्लफ्रेन्ड राखेको छ, फेरि गर्लफ्रेन्डको मोबाइल लुट्न गएको छ, फेरि गर्लफ्रेन्डलाई थर्काएको छ, गर्लफ्रेन्डको सेक्युरिटी राखेको छ। यस्ता पनि राजनीति हुन्छ भन्ने ठाउँमा नेपालको अवस्था पुग्यो। नेपाली जनताले निकै गम्भीर भएर सोच्नुपर्ने अवस्था पुग्यो।
अब गर्लफ्रेन्डहरू पनि रुँदै न्याय माग्नु पर्ने, त्यो पनि फेसबुकमा लाइभ बसेर रुँदै बस्नुपर्ने अवस्था आयो होइन?
के साध्य अब चाहिँ उहाँहरू ठुल्ठुला बा आमा अब भाउजूहरूको संरक्षणमा हुनुहुन्छ, अब कसले छुने उहाँहरूलाई होइन, उहाँहरूलाई छुने सरकार उहाँहरू नै चलाउनुहुन्छ।
त्यसो भए कानुनले छुन सक्दैन।
अब कानुनले छुन नसकेर त होला, नत्र फेसबुकमा किन रुनु पर्थ्यो होइन। तपाईँ हामीले चाहिँ गर्लफ्रेन्डसँग घुम्यो भने, उसो सन्दीप लामिछाने गर्लफ्रेन्डसँग घुम्यो भने जेलमा पर्न पर्ने होइन।
पत्रकारको मुद्दामा
अनि त्यसपछि युवा नेताहरूलाई काण्ड लाग्यो भने चाहिँ अब कसैले पनि नसमात्ने हेर्नुहोस् होइन। अब उहाँहरू त एकदम फुकेको साँडे जस्तो हुनुभयो होइन, उहाँहरूलाई कसले छुने होइन।
पहिलो अर्को केटी, उहाँ जोडिएको केटी त रुँदै फेसबुक लाइभमा बसिराख्नु भएको छ, मलाई म आत्महत्या गर्छु तेरै घरमा आएर भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ।
हो त बिचरा त्यो युवतीहरूको चाहिँ अहिले कस्तो नयाँ ट्रेन्ड चल्यो भने युवा नेताहरूप्रति विद्यार्थी युवामा लागेका राजनीतिमा लागेका महिलाहरूलाई विभिन्न प्रलोभन देखाएर युवा नेताहरूले फकाउने, राजनीतिमा पनि सँगसँगै लिएर हिँड्ने, तर राजनीतिक चाहिँ उहाँहरूले ज्ञान दिनुपर्ने ठाउँमा अरू नै ज्ञान दिएर व्यक्तिगत चाहिँ फाइदाको निम्ति प्रयोग गर्ने र यसरी चाहिँ बिचल्ली बनाएर छोडिदिने घटनाले गर्दाखेरि त हेर्नुहोस् अब चाहिँ नेपालका चाहिँ युवतीहरू कति सुरक्षित छन् त राजनीतिमा? नेपालको राजनीति कसरी चलेको रहेछ त होइन? यो नेपालको राजनीति कस्तो थलो, के सिकाउन खोजेका नेपालका युवा नेताहरूले नयाँ पिँढीलाई के सिकाउन खोजे? यो मोज मस्ती गर्ने र चाहिँ छोरी मान्छेलाई एबोर्सन गरेर आएर चाहिँ छोडिदिने थलो हो के? छोरी मान्छेलाई चाहिँ खेलाउनको पात्र बनाउने थलो हो नेपालका शक्तिशाली राजनीतिक पार्टीहरू? अब त्यसको स्पष्टीकरण चाहिँ दिन पर्ने हो, यिनीहरूले दिन्नन् हेर्नुहोस् होइन। त्यो भएर यिनीहरूलाई चाहिँ
अहिले पछिल्लो समय तपाईँलाई थाहा छैन, महेश बस्नेत लगायतका मान्छेहरू त गायबै भएको छन्, मिडियाबाट त टाढा, एकदमै टाढा टाढा जानुपर्ने अवस्था सिर्जना भएको छ नि त।
यिनीहरू त सर्प देखे चाहिँ दुला बाहिर हात, के अरे माछा के अरे भ्यागुता देखे चाहिँ दुलाभित्र हात भने जस्तो गर्ने यिनीहरूको राजनीतिक प्रवृत्ति नै हो होइन। त्यही भएर स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने कुरा मात्रै के हो भने अहिलेको राजनीतिक व्यवस्था र अहिलेको नेतृत्व गरिरहेका मान्छे सबै चाहिँ दलाली मानसिकताका, दास मानसिकताका मान्छेहरू छन्। अब चाहिँ नेतालाई चाहिँ नेता होइन बा भन्नुपर्छ, तपाईँको नेता होइन भाउजू भन्नुपर्छ, दाई भन्नुपर्छ भनेर यो प्रवृत्तिबाट गाइडेड भएका मान्छेहरूले राजनीति गरिरहेका छन्। त्यसकारण यो प्रवृत्ति अन्त्य गर्नको लागि नेपालका सारा युवाहरूले बुझ्नु पर्यो क्या। कसका
अब दीपक सर, मैले भन्न खोजेको कहाँनिर नि, जोड्न खोजेको कहाँनिर भने अब जुन रूपमा अहिले छताछुल्लो रूपमा सामाजिक सञ्जालमा रोइ कराई गरिराख्नु भएको छ ती पीडित महिलाहरू, दिदीबहिनीहरू, त्यो सम्बन्धित ठाउँमा पुग्छ कि पुग्दैन? पुग्यो भने किन सुनवाई हुँदैन? र महेश बस्नेत र स्वयं हाम्रो महर्जीले यो विषयमा जानकारी छन् कि छैन?
उहाँहरूलाई एकदम स्पष्ट जानकारी छ, उहाँहरू मिडियामा पनि आउन सक्नुहुन्न अनि र उहाँहरूलाई पार्टीले स्पष्ट रूपमा स्पष्टीकरण पनि सोध्दैन, किनकि अब उहाँहरूले चाहिँ तडक भडक गर्नुहुन्छ, उहाँहरूको अगाडि पछाडि
अब यो त नितान्त व्यक्तिगत कुरा त रहेन नि त अहिले।
त्यही त हो, यो त राजनीतिक कुरा हो, तर उहाँहरू त तडक भडक गर्नुहुन्छ, दुई चारजना युवाहरू अगाडि पछाडि लाउनुहुन्छ, पार्टीलाई परेको बेला ढुङ्गा हान्ने युवा जम्मा गर्नुहुन्छ होइन, कलेज कलेजमा विद्यार्थीहरू चाहिँ परिचालन गर्नुहुन्छ होइन। अब पार्टीलाई चाहिएको पनि त्यही हो। त्यही भएर अहिलेको युवाहरूले के मात्रै बुझ्न पर्यो भने अहिलेका चाहिँ युवा नेतृत्व चाहे त्यो एमाले पार्टी होस् चाहे काङ्ग्रेस होस्, जुनसुकै पार्टीका युवा नेतृत्वहरूको अवस्था के छ। जस्तो छोरा ग्याङको नाइके चाहिँ दिपेश पनि भर्खरै पक्राउ परे, पहिल्यै पक्राउ पर्नु पर्थ्यो होइन। अब विभिन्न नेताहरूको काण्ड आइरहेछन् होइन, त्यहाँमाथि पनि महिलासँग जोडिएर संवेदनशील काण्डहरू आइरहेछन्। अनि त्यही काण्ड कलाकारलाई लाग्दा जेल जानुपर्ने होइन, त्यही काण्ड चाहिँ आम सर्वसाधारणलाई लाग्दा जेल जानुपर्ने, त्यही काण्ड चाहिँ क्रिकेट खेलाडी जस्तो मान्छेलाई लाग्दा चाहिँ जेल जानुपर्ने होइन। नेतालाई जेल जाँदाखेरि चाहिँ अब के एउटा चाहिँ कानुन बनाउनको निम्ति म आदरणीय नेताजीहरूलाई सुझाव दिन चाहन्छु भने अब युवा नेता चल्दा पुर्दा नेतालाई महिला काण्ड लाग्दाखेरि कारवाही नहुने, आम सर्वसाधारणलाई कारवाही हुने भनेर एउटा कानुन तपाईँहरूले चाहिँ बनाइदिनु पऱ्यो। संसदमा त्यो चाहिँ एउटा विधेयक पेस गरिदिनु पऱ्यो, त्यो ऐन
अब कि त सत्य कि असत्य हो भनेर प्रमाणित गर्नु पर्यो।
प्रमाणित गर्नु पर्यो। अरूलाई चाहिँ
अब रोइ कराई गरिराख्नु भएको छ महिला दिदीबहिनीहरू।
हो त सुन्न, एउटा मोबाइल चाहिँ सामान्य तपाईँको 2000 को मोबाइल चोर्यो भनेर चाहिँ मान्छे 8 वर्ष जेल बसेको छ होइन। अनि एउटा चाहिँ महिलालाई सामान्य चाहिँ महिलासँग चाहिँ डिस्कस गर्यो भनेर चाहिँ शारीरिक सम्बन्ध राख्न खोज्यो, करणी गर्यो भनेर चाहिँ मान्छे केटी नै नदेखेका मान्छेहरू आज 5000 मान्छे जेलमा छन् होइन। अनि उहाँ युवा नेताहरूलाई चाहिँ तपाईँको सबै थोक गर्दा पनि, खुलेआम बाहिर राख्दा पनि, खुलेआम एबर्सन गर्दा पनि, खुलेआम तपाईँको चाहिँ फेरि फेरि घुमाउँदा पनि उहाँहरूलाई चाहिँ काण्ड नलाग्ने यो कस्तो चाहिँ देश हो त, यो कस्तो कानुन हो त? त्यो भएर अब फरक बनाइदियो हुन्छ क्या नेपाली आम सर्वसाधारण जनतालाई, जसले चाहिँ ठेलामा तरकारी बेच्छन् तिनीहरूलाई छुट्टै कानुन बनाइदिनु पर्यो, जो नेपालको शक्तिशाली पार्टीको बा आमा दाई होइन तपाईँको चाहिँ सुप्रिमोहरूको संरक्षणमा बस्ने मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ छुट्टै कानुन बनाइदिनु पर्यो। नत्र त यहाँ त कसरी बाँच्ने भन्नु न। अब तपाईँको सर्वसाधारणको छोराछोरी त नबाँच्ने भए त, सर्वसाधारणको छोरीहरू त अब चाहिँ नेताजीहरूले तानी तानी खोजी खोजी घुमाइदिने हुनुभयो त होइन, घुमाएर छोडिदिने हुनुभयो कि बिचल्ली बनाएर बाटोमा छोडिदिने हुनुभयो। अनि यिनको चाहिँ के चाहिँ यी महिला दिदीबहिनीहरूको चाहिँ आफ्नो चाहिँ मानव अधिकारको संरक्षण हुँदैन, उहाँहरूको चाहिँ भविष्य छैन, उहाँहरूको भविष्य बर्बाद बनाउन पाइन्छ, उहाँहरूले आफू ठुलो नेता भयो भन्दैमा उहाँहरूलाई प्रयोग गरेर छोड्न पाइन्छ भनेर एकदम नेपाली राजनीतिमा नैतिकताको ठुलो खडेरी भयो। त्यसको निम्ति अब युवाहरूले सोच्नुपर्छ। अब नेपालको
अब त्यो पनि एउटा महत्त्वपूर्ण पार्टी, जिम्मेवार पार्टी, सबैभन्दा ठुलो पार्टी, त्यहाँको हाम्रो बा हुनुहुन्छ नि केपी बा, केपी बालाई के भन्नुहुन्छ?
केपी बालाई म उहाँको क्षमतालाई असाध्यै सम्मान गर्ने मान्छे हो, तर
तर आफ्ना छोराछोरी नातिनुतिनीहरूलाई चाहिँ लाइनमा ल्याउन चाहिँ सक्नु भएन।
नेकपा एमालेको पार्टीमा सबैभन्दा शक्तिशाली चाहिँ लिडर बनेर आउनुभएको मान्छे हो। आजसम्म नेकपा एमालेको जुन राजनीतिक इतिहास आजसम्मको छ, आजसम्मको इतिहासमा सबैभन्दा शक्तिशाली अध्यक्ष हुनुहुन्छ होइन केपी बा। तर उहाँका पछाडि चाहिँ हिलो लागेर तपाईँको चाहिँ राम्रो महलभित्र चाहिँ दिशा टाँसे जिउभरि टाँसेर चाहिँ कोट प्यान्ट लाएर हिँडेको मान्छेलाई कति असौदो देखिन्छ, त्यस्तो खालको हिलो छ्याप्ने काम चाहिँ उहाँको पार्टीभित्र भएको छ। त्यस्तो खालको फोहोर प्रवृत्तिका मान्छेहरू उहाँले बोकेर हिँड्नु भएको छ होइन। त्यो भएर म आदरणीय केपी बालाई के भन्न चाहन्छु भने नेपालमा धेरै युवाहरू, नयाँ नयाँ युवाहरू छन्। तपाईँ त सूचना र प्रवृत्तिलाई एकदम जानेको मान्छे होइन। तपाईँको त विश्वप्रकाश शर्माको छोरीसँग चाहिँ उहाँले कार्यक्रम बनाउनु भएको छ, एकदम सबै विद्यार्थीहरूको युथहरूको बिचमा उहाँ जानुहुन्छ होइन। तपाईँको चाहिँ एकदम बाटोमा माछा पकाइरहेको मान्छे कहाँ गएर चाहिँ माछा किनेर खानुहुन्छ, सबैको दुःख समस्या बुझ्ने मान्छे तपाईँ। ती दुईजना महिलाहरू, त्यस्ता महिलाहरू जो चाहिँ तपाईँका युवा सङ्घका मान्छे, तपाईँका चाहिँ विद्यार्थी नेताबाट पीडित भएका मान्छेहरूलाई चाहिँ तपाईँले न्याय दिनुपर्छ, नत्र तपाईँले गरेको यत्रो ठुलो चाहिँ योगदान, यत्रो चाहिँ परिवर्तनको निम्ति, तपाईँको महिला अधिकारको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति तपाईँ 14-14 वर्ष जेल बसेको मान्छे, तपाईँको राजनीतिक इतिहासको बदनाम हुन्छ। त्यो बदनामीबाट जोगिनको निम्ति यी महिला दिदीबहिनीहरूलाई तपाईँले न्याय दिनुपर्छ भनेर भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।